गाइस, भ्यागुताको बिहे गराउनेवाला खोइ, त्यसको कारणले यत्रो ठुलो डुबानमा परेको छ हाम्रो गाउँ। जता भए नि गाइस, जुनसुकै कुनामा भए नि भ्यागुतालाई खोजेर त्यसको ब्रेकअप गरा भन्नुपर्छ। जल्दी खोज्नुको लागि हेल्प गर्नु पर्यो तपाईँहरूले नै। सम्पूर्ण मेरा प्यारा महानुभावहरूमा नमस्कार र आजको मिनी भ्लग गर्दैछु स्टार्ट यताबाट।
मलाई भाइ सक्यो बर बर, टिकटक बनाउँदा बनाउँदै बर बर भइसक्यो गाइस।
हुन पनि नहुने हो त गाइस, फेरि हेर्नु त यार, यस्तो तरिकाले टिकटक बनाएपछि त फेरि कसलाई बोर हुँदैन के? तपाईँहरू चाहिँ हामीहरूले मस्तसँग टिकटक बनाइरहेको देख्नु भइरह होला, तर उताबाट भने खेतवालाले त ओ my God गाली गरेर गाइस। अनि त्यहाँबाट घरमा आएर खाना बनाउँछु भनेको त भान्सा कोठाको हालत चाहिँ यस्तो रहेछ। फेरि म चाहिँ लागेँ यसलाई मस्तसँग सफा गर्नतर्फ। फटाफट गाइस, जे जे सफा गर्नु थियो सबै सफा गरेर अनि एकदमै चिटिक्क बनेर त्यसपछि लागेँ आगो बाल्नतर्फ। फेरि भात पक्नको लागि मस्तसँग चामल राखेर छोडिदिएँ। खानासाना खाएर गाइस अब टक्क लाएर म चाहिँ लागेँ युनिफर्म गादेर काम गर्नतर्फ। काम गर्नुको लागि पनि छुट्टै कपडा बनाउनु पर्यो नि त गाइस, एकछिनको लागि भयो नि। बिउको खेतमा पुरा पानी भएर गाइस एकदमै रिस्कका साथमा भिडियो बनाउनु परिरहेछ क्या। एउटा त फोन थियो, त्यो फोन पनि खस्यो भने फेरि के हुन्छ हालत सोच्नु त। फाइनली गाइस हामीले रोपाइँ पनि सिद्ध्यौँ भन्ने दिन कहिले आउला। अब बढी त छैन तर 5 कट्टासम्म होला के।
फाइनली गाइस रोपाइ सिद्ध्यो। याहू, मजे ही मजे अब तो। पर यार क्या बोलूं, क्या बोलूं गाइस मैं। हाँ गया मैं, आइए तू।